कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रीङ्खला।
केही न केही।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा, जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
होइन शिला, साँच्चै घर जानुहोस् त।
जान्न।
ए भनेपछि नजाने नै हो। त्यसपछि म अर्कै सुरु गर्छु अब।
हेरौँला, तिमी अनारले छोडेकालाई श्रीमान बनाउन को आउँदो रहेछ? यिनी आँखाले हेरौँला नि।
यो छोरा लिएर जा, आज निक्ल, तेरा यी धाङ्रा भङ्ग्रा सब लिएर जा। कहिले कति भयो बसेको यहाँ भाडा तिर्ने होइन के होइन, 6 महिनाको भाडा बाँकी छ, 20,000 25,000 भाडा हुँदा पनि तिर्दैन। जा त गइहाल अहिले भर्खरै जा। जहिले पनि ड्याङ ड्याङले डुङ डुङ घरमा हल्ला गरेछ, फटै गरेछ।
होइन, यत्रो पैसा मलाई किन त?
मेरो यत्रो सम्पत्ति छ, घर छ, जग्गा छ, खाने को छ र खै? यत्रो आसामी थियो, आसामी उठाउँदै माइत लाँदै छोड्दै गएर त्यो उग्रचण्डीसित झगडा भएर अहिले माइतै गएर बसेको छ। त्यस्ता जब जति पनि पाइन्छन् भनेर मैले छोडपत्र दिएर बसेको। तिमीभन्दा नजिकको मेरो को छ र? बरु यो पैसा लिएर गएर चटक्कको नयाँ कपडा किनेर आऊ। तिमी र म भएर त्यो मन्दिरको कलश यात्रा छ, आज त्यहाँ गएर रमाइलो गर्नुपर्छ। ल अहिले म गएँ, छिटो तयार भएर बस है।
ल ल, हस् हस् दाइ, ल।
जानुपर्छ। ए उर्मिला, तयारी भयो?
हजुर, भइसक्यो त तयारी।
ल आऊ जाम।
ल ल, हुन्छ।
कलश यात्रा आइसक्यो, छिटो गर। भजन।
अप्ठ्यारै
आज धेरै रमाइलो भयो है।
मनमा रमाइलो भएपछि त्यसै रमाइलो भइहाल्छ नि। दुई दिनै मरिजाने चोला बाँचुन्जेल रमाइलो त गर्नै पर्यो नि। बरु एउटा कुरा गरौँ गरौँ जस्तो लागिरहेको थियो, फरक पर्ने हो कि?
भन्नु न के कुरा हो, के फरक पर्ला र?
मलाई त
किन अल्झाउनु भएछ कुरा, प्रष्ट भन्नु न।
तिमी यति राम्री छौ, म यस्तो नराम्रो मान्छे, फेरि तिम्रो मनले के भन्ला?
छ्या, तपाईँ पनि कस्तो मजाक गर्नुहुन्छ, म पनि त काली छु नि।
काली दिलवाली हुन्छन् भनेर गोरी छोडेर कालीतिर लागेको थाहा छैन तिमीलाई?
कति फुर्काउनुहुन्छ, कुरा के हो र प्रष्ट भन्नु न।
तिमीसँग जीवन बिताउने मन छ के? ए किन टोलाइछौ? तिमीलाई त मैले रानी बनाएर पाल्छु के?
मेरो त बाबु नि छ नि।
हे के पिरमानै छौ? घरमा अरू कोही पनि छैन, एउटा बच्चा त रमाइलो हुन्छ नि। त्यति गहिराइमा नजाऊ। यो जिन्दगीलाई जति हलुङ्गो बनायो, जति सतहमा राख्यो त्यति रमाइलो हुन्छ। दुई दिन बाँचुन्जेल किन गहिराइमा जानु पर्यो? आनन्दसित खुसी भयो, खुसीमय जिन्दगी बिताएर भइहाल्छ नि। बरु छिटो निदो देऊ मलाई। यो दसैँभरिमा एउटीलाई भित्र्याएर त्यो उग्रचण्डीलाई देखाउनु छ।
तपाईँले भन्नुहुन्छ भनेदेखि भइहाल्छ, तर कसो कसो गर्ने होला?
के गर्नु पर्यो र? यहाँ मन्दिर छ, मन्दिरमा जाऊँ, एक आपसमा टिका लगाऊँ, टिका लगाएपछि रमाइलो जिन्दगी सुरु भइहाल्यो। के गर्नुपर्छ र?
त्यसो भए जाऊँ न त, हिँड्नु न।
जाऊँ।
धनबहादुर, ए धनबहादुर, ल यहाँ बाहिर आऊ त।
हजुर सर,
यो केही न केही गाउँपालिका वार्ड नम्बर 13 को लीला वल्लभ शर्मा भन्ने व्यक्तिलाई बहुविवाहको मुद्दा परेको छ, जाउ घर छोपेर लिएर आऊ त।
हजुर भर्खर ल्याउनु सर।
गइहाल।
बाबा, दसैँलाई सबैले खसी ल्याएन, हामीले ल्याउने होइन।
ल पर्ख है त, मैले खसी लिएर आउँछु। ल खसी ल्याएँ मैले, तिमीले यो डोरी समाऊ, मैले छ्याप्प पार्छु।
होइन बाबा, यो के खालको खसी हो? खसी त रौ भएको हुन्छ नि, म्याम्या पनि गर्छ। यो त चिल्लो छ, म्याम्या पनि गर्दैन, रौ पनि छैन।
भारतबाट पाकिस्तानबाट ल्याएको पो रौँ भएको हुन्छ, अनि हाम्रो भाषा बुझ्छ र म्या म्या गर्छ। यो त चाइनाबाट ल्याएको नि, त्यहाँ त रौँ भएको पनि हुँदैन, चिल्लै हुन्छ, हाम्रो भाषा पनि बुझ्दैन, म्या म्या पनि गर्दैन।
यसको मासु कस्तो हुन्छ त?
यसको मासु त धेरै मिठो हुन्छ, मिठो मात्र हो र यसको मासु खायो भने त चिनी रोग लाग्दैन, शरीरमा चिल्लो पदार्थ कम हुन्छ, ब्लड प्रेसर बढ्दैन। अब त हामीले त्यो म्या म्या गर्ने रौँ भएको खसीको मासु खानुभन्दा अनि यो खसीको मासु खाने हो भने त निरोगी बन्छ, धेरै वर्ष बाँचिन्छ नि बाबु।
लिली दाइ, तपाईँलाई उजुरी परेको छ,
के को
तपाईँलाई बहुविवाहको उजुरी परेको छ, हिँड्नुहोस् त।
जान्न म, एउटी श्रीमती माइत गएर बसेर आउन्न भनेर अर्की श्रीमती ल्याउनु पाइन्न।
अरू प्यातर प्यातर नगर्नुहोस्, खुरुक्क असै साहबले लिन पठाउनु भएको छ, खुरुक्क हिँड्नुहोस्, हिँड्नुहोस्। गर्ने बेला मन परी गर्ने, अनि अहिले जानु। सही साहब लिएर आएँ।
ए ल हाल्दै भित्र। के के नै दुबीटी बिहा गर्नुपर्ने हँ?
केही न केही।
आन्टी आन्टी खाना दिनु न।
छैन छैन जा।
आमा मलाई यत्तिकै खान दिनु न।
के खान दिउँ? तिम्रो हात पाखो छ, गरी खान सक्छ। यस्तो मान्छेले मागेर खान्छन् कसैले?
गरी खाएर नि कसैले दिएनन् कि काम, त्यही भएर दिनु न।
काम किन दिन्नन् गरी खानलाई? जसले नि दिन्छन् गरी खान। यस्तो मान्छेले नि माग्छन् कतै?
तेरीमा बदमास, यस्ता चोरलाई त खुट्टा भाँच्नै पर्छ। यस्तो गरी खाने बेलामा चोरेर हिँड्ने हो। यसलाई यति भए दबाई पुग्यो, हामी हिँडौँ।
अब गाउँका पुराना पाका मान्छे भनेका तिनै भरत बा हुन्। अब पहिला तिनको हातको टिको लाएर अन्त जान पर्छ। ल हिँड जाउँ साथीहरू।
हुन्छ ल जाउँ जाउँ। ल ल जाउँ।
ल म पहिला लगाउँछु नि।
ए भइहाल्छ।
ल टिका लगाइदिनु त बा।
ल बस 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 बस।
ल
ल बाबु,
नमस्ते।
ल भाग्यमानी भयो है।
ल साथी म जान्छु है, अन्त नि जान छ।
ल ल ल ल ल आयुष्मान भव, राम्रो होस्, रोगब्याधि छोडोस्, राम्रो छ, ठिकै छ है।
हस् बा। मारी पैसा पो पाइयो त, कति दिए बुढाले?
आयुष्मान भव। ल राम्रो छ बाबु, विदेश गयो, विदेश गएर पैसा राम्रो कमाएर ल्याएको छौ, सामाजिक काममा हात हालेको छौ है, जनतालाई ख्याल गरेर काम गर्नु, ठिकै छ, राम्रो छ, पैसा धेरै। ल बाबु पढ्ने कुरामा ध्यान दिनु पऱ्यो है।
बुढोले फेरि 50 हालेछ दुईटा। बाबु याउछिन्
यसो ढिला आउनुभयो, यसो लाइन बस्दै भए हुन्थ्यो है।
मेरो पहिला
ल बाबु मेरो छोरा त देखेन नि, टिको लगाउने बेला भयो, कहाँ गयो होला खै।
छैन।
दुर्गा माता रक्षा गर्नु। ए बाबु मेरो छोरा देखेन हौ।
देखेन।
ओहो टिको लगाउने बेला भयो, कहाँ गएको होला। ल आयुष्मान भव, दुर्गा माता रक्षा गरून्। परमेश्वर राम्रो छ, कमाएकै छौ है, देश सेवामा लाग्ने, जनता सेवा गर्ने। बाबु मेरो छोरालाई त देखेनौ नि,
कस्तो थियो त्यो? एकजना खातेको त त्यहाँ बोराको सिरानी लगाएर बाटामा सुत्या देखाएको थिएँ कि त्यही त होइन?
खै क्या हो क्या हो, कता गयो कता गयो, कतै त्यही त होइन, खोज्न जान पर्यो।
केही न केही।
ओइ ढोका गाडी आएर पनि सुतेको छ। कस्ता कस्ता मान्छे आउँछन्। चल जा।
बाबु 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 बाबु, आज दसैँको दिन टिका लाउनु पर्छ, घर हिँड।
अरू बेला मलाई घरमै छिर्न दिनु भएन, आज दसैँको टिकाका दिन किन जानु पर्यो म घर? मेरो खुट्टा पनि भाँचिया, मलाई यहीँ मर्न दिनु, म जान्न घर। म सानै छँदा तपाईँहरूले मेरो लागि समय दिनु भएन। म गलत साथीको सङ्गतमा लाएर बिग्रिएँ। पछि गल्तीको महसुस गर्दा गर्दै पनि तपाईँहरूले मलाई मौका दिनु भएन। मेरो यो सडक नै मेरो अब बास भयो। म यहीँ बस्छु, यहीँ मर्छु, तपाईँ जानुहोस्। मेरो लागि सडक नै बास हो, मेरो लागि सडक नै घर हो। म घर जान्न, यही टिका लगाइदिनु।
ल बाबु, टिका यहाँ लगाइदिन्छु मैले है। सुन बाउ, राम्रो होस् बाबु, रोग कसले नलाओस्, राम्रो सुध्रियोस् छोरो, अब राम्रो होस्, बाबुले केही नहोस्, छोरो राम्रो ज्ञानी भएर जाओस् अब। ल बाबु, यस्तो हालतमा तिमीलाई यहाँ छोडेर जाँदैन, तिमीलाई म घर लान्छु। आऊ बाबु, मैले बोकेर लान्छु तिमीलाई, आऊ। छोराछोरीको माया।
कता हो टिका जमरा लिएर? आज दसैँको दिन चौकीमा आउनु भएको छ
आज दसैँ, उहाँसित टिको लाउन आएको सर।
भनेपछि नौली तपाईँ हो?
अँ सर, ढोका खोल्न मिल्दैन सर।
मिल्दैन मिल्दैन, त्यो दुलकार लगाइदिएर छिटो गइहाल्नुहोस्। होइन, यो चौकीमा के को रोना धोना हो? चाँडो चाँडो काम सकाउनुहोस्, गइहाल्नुहोस्।
ल बाबु राम्रोसँग पढे है।
बेला बुद्धि नपुर्याएपछि यस्तै हो, बहुविवाह गरेपछि केस लाग्छ भन्ने थाहा छैन? गइहाल्नुहोस् गइहाल्नुहोस्, बाटो लागिहाल्नुहोस् भने छिटो। अब जे गर्छ कानुनले गर्छ।
के गर्ने रमाउला मिलाउला खुसी हौला भन्न गरेको केही न केही।